चुपी धेरै भयो भने घाउ बन्छ। अब उनी बोल्थिन्, आवाज सानो भए पनि स्पष्ट। एक दिन सिलाइ केन्द्रकै साथी मार्फत उनले एउटा सहकारी बारे सुनेकी थिइन्। महिलाहरूको समूह, सानो ऋण, ठूलो सपना। उनी डराइन्, तर गइन्। फारम भर्दा नाम लेख्नु पर्ने भयो। उनले कलम समातिन्, हात रोकियो। मेरो नाम? बाल्यकालमा नाम नपाएकी उनी आज नाम लेख्न अड्किइन्। प्रशिक्षकले सोधिन्, के नाम लेख्ने? उनी एकछिन मौन भइन् अनि दृढ भएर भनिन्, आफ्नै नाम। त्यो क्षण उनले आफैलाई नाम दिइन्, आफ्नै पहिचान। कागजमा अक्षर बिस्तारै उत्रे, तर मनमा ढुङ्गा जस्तै बलिया भए। सहकारीको सानो ऋणले उनले सिलाइ मसिन किनिन्। रात दिन मेहनत गरिन्। ग्राहक बढे। कामसँगै इज्जत आयो। अब कसैले उनलाई कामदार भनेर मात्र हेर्दैनथ्यो, सिप भएको महिला भनेर बोलाउँथ्यो। तर जरा कहिल्यै बिर्सिएनन्। महिनाको अन्त्यमा उनले आमालाई पैसा पठाइन्। चिठीमा धेरै शब्द थिएनन्। आमा, म ठिक छु, तपाईं पनि ठिक रहनु। मैना कुमारीले त्यो चिठी छातीमा टाँसेर रोइन्, गर्वका आँसु। एक साँझ सहरको भेलभाड बीच उनले आफैलाई सोधिन्, म को हुँ? उत्तर आयो, म केवल बाँचिरहेकी छुइनँ, म बन्दैछु। त्यो रात उनले निर्णय गरिन्, फेरि पढ्ने। औपचारिक शिक्षा ढिलो भए।